नेपाली सिनेमा 3 महिनादेखि सुनसान बनेपछि हामीले पनि पोस्टमार्टममा त्यस्तो पोस्टमार्टममै गर्न लायकको वा पोस्टमार्टम नै गर्नुपर्छ भन्ने विषयवस्तु पाएनौँ दर्शकवृन्द। त्यस कारणले गर्दा केही समयको लागि पोस्टमार्टम भन्ने कार्यक्रमलाई पनि हामीले स्थगित गर्नु पर्यो। तर भदौ 1 गते सुरु भएसँगै अब नेपाली सिनेमाको रिलिज, नेपाली फिल्मको गतिविधि पनि वात्तै बढ्दैछ र तपाईले निकै नै रुचाउनु भएको, छोटो समयमा निकै मन पराउनु भएको पोस्टमार्टम फेरि सुरु गर्दैछौँ हामीले। तपाईलाई हिट नेपालको हिट पोस्टमार्टममा विजय आवाज धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो नेपालमा विशेष गरी हुने गरेका अवार्डहरू अब त विदेश केन्द्रित भएका छन्। तपाईलाई हामीले भनिराख्नु पर्दैन, विदेशमा अवार्डहरू गर्नको लागि एकदमै तछाड मछाड छ। विदेशमा 30-35 जना मानिसहरू लगेर अवार्ड गर्नको लागि आयोजकले कसरी खर्च जुटाइरहेका छन्, कसरी मानिसहरूलाई लानको लागि हिम्मत गरिरहेका छन्। नेपाली सिनेमा जतासुकै नेपाली फिल्मको व्यापार घटिरहेको समयमा अवार्डको व्यापार भने निकै बढेको छ। तर अचम्मको कुरा एउटा कुरा के छ भने सबैजनाले आफ्नो तरिकाले अवार्ड गर्छन्, अवार्ड पाउँछन्, खासै चर्चा हुँदैन। तर नायक अनमोल केसीले अवार्ड पाउने बित्तिकै ट्रोल बन्न थाल्छन्, गाली गलौज आउन थाल्छ र यस्तो लाग्छ कि अनमोल केसीले अवार्ड पाउनै हुँदैन, उनलाई अवार्ड दिनु भनेको त ठुलो अपराध हो भन्ने खालको बोध भएको छ। र हालै मात्र अमेरिकामा आयोजना भएको ग्लोबल नेपाली फिल्म अवार्डमा स्टार अफ the इयरको अवार्ड जितेका अनमोल केसीलाई यति धेरै ट्रोल गरियो कि लाग्थ्यो अनमोल केसीले अवार्ड थापेर ठुलै अपराध गरे। के अनमोल केसीले अवार्ड पाउनै नहुने हो? हिट नेपालमा हामी पोस्टमार्टम गर्छौँ। तर सबैभन्दा पहिला विपिन कार्कीलाई ताली बजाएर बधाई दिनुपर्छ। तपाईलाई थाहा छ विपिन कार्की भर्सटाइल कलाकार हुन्। विपिन कार्कीको अभिनयको दिवाना सबैजना छन्, उनले गजबको अभिनय गर्छन्, सबैलाई थाहा छ। फिल्म चलोस् या नचलोस् तर विपिन कार्कीको अभिनय सधैँ चलेको हुन्छ। तर आज भदौको 1 गते यो वर्षकै दुईवटा प्रतीक्षित सिनेमाको पोस्टर रिलिज भयो। पोस्टर थियो चलचित्र भगवद् गीता, अझ भनौँ एक भगवद् गीता र भस्मे डन पशुपति प्रसाद 2, अझ भनौँ पशुपति प्रसाद 2 भस्मे डन। र दुवै सिनेमाका मुख्य नायक थिए विपिन कार्की। अब सुनिल कुमार थापा र दिपेन्द्र के खनालले सल्लाह नै गरेर विपिन कार्कीको फिल्म हो एकै दिन पोस्टर रिलिज गरिदिउँ भनेर सल्लाह नै गरेर उस्तै उस्तै प्याटर्नको, उस्तै उस्तै रङको, उस्तै उस्तै फ्लेभरको पोस्टर आज रिलिज गरे। तर यो सिनेमाको अझ भनौँ भगवद् गीता र पशुपति प्रसादको दुईवटा पोस्टर आउँदा के कुरा भने गजब देखियो थाहा छ? विपिन कार्की। विपिन कार्की भगवद् गीताका मुख्य नायक होइनन्। सिनेमाभित्र धीरज मगर र सुहाना थापा मुख्य कलाकारको रूपमा छन्। तर विपिन कार्कीको जुन कमला माईको गेटअप छ नि, त्यसले टिजरमा त धमाका मचाएकै थियो, पोस्टरमा पनि धमाका मचाउनेवाला छ। किनकि जुन पोस्टर विपिनको सिंगल रिलिज भएको छ त्यो पोस्टर हेरेपछि भन्नुपर्छ साँच्चै एक भगवद् गीता अरू त त्यस्तै हो, विपिन कार्कीको लागि पनि हेरिन्छ भनेर धेरै दर्शकले मनमा एउटा योजना पनि बनाइसक्नु भयो होला। र भगवद् गीता मात्र होइन, पशुपति प्रसाद 2 भस्मे डनको पोस्टर हेर्नुभयो भने पनि विपिन कार्कीको सिंगल पोस्टरले ध्यान खिचेको छ। अर्को पोस्टरमा स्वस्तिमा खड्का, सौगात मल्ल, रविन्द्र सिंह बानिया, त्यस्तै गरी लोकेन्द्र लेखक, महाअक्षय गुरुङ सबै कलाकार छन्। त्यो पोस्टर पनि गजब छ। र पशुपति प्रसाद कार्तिकको 4 गतेबाट रिलिज हुँदैछ। र समग्रमा हामीले कुरा गर्न खोजेको कुरा के हो भने यी दुवै पोस्टर जुन आएका छन्, दुवै पोस्टर गजब आएका छन्। कहिलेकाहीँ पोस्टरले पनि राम्रो बज क्रिएट गर्छ। त्यस कारणले गर्दा नेपाली मेकरलाई हामी बारम्बार आग्रह गर्छौँ, आशा गरिएका ठुला भनिएका कलाकारहरूदेखि लिएर एउटा क्यानभासमा खिचिएको सिनेमाको पोस्टर रिलिज गर्दा पनि अलिकति सल्लाह गरेर गर्ने गरौँ। किनभने विपिन कार्कीकै उस्तै प्याटर्नका दुईवटा पोस्टर आज सार्वजनिक हुँदा दर्शक झुकिने अवस्था आयो। यस्तो काम चाहिँ नेपाली मेकरले नगरिदिएको भए हुन्थ्यो, तर अब हुनु भइसक्यो, आउनु आइसक्यो। तपाईँले हेर्नुहोला दुवैको पोस्टर निकै राम्रो छ, दुवै सिनेमा प्रतीक्षित छन् र विपिन कार्कीले सधैँ नै आफूलाई भर्सटाइल नायकको रूपमा प्रुभ गर्दै आएका छन् र यसपटक पनि उनले दुईवटा फिल्मबाट प्रुभ गर्ने कुरामा दुई मत छैन। विपिन कार्कीको लागि फेरि पनि मैले ताली बजाएँ। अब कुरा अनमोल केसीको। अनमोल केसीको फेरि अजीबको छ, जे गर्दा पनि चर्चा, सिनेमा चले पनि चर्चा, नचले पनि चर्चा, अवार्ड पाए पनि चर्चा, नपाए पनि चर्चा, जसरी हुन्छ अनमोल केसीको चर्चा त भइ नै राख्छ।
तपाईलाई थाहा छ, केही दिन अगाडि तपाईलाई मैले अलिकति ढिलो यो विषयवस्तुमा कुरा गर्दैछु, तर जे कुराकानी गर्दैछु तपाईले राम्रोसँग सुन्नुहोला। अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र ए मेरो हजुर 4 गत वर्षको वैशाखको 1 गतेबाट रिलिज भएको थियो, तर केजीएफ 2 आएर त्यो सिनेमालाई थचक्कै थिचिदियो। सिनेमाले राम्रोसँग उठ्न पनि पाएन। सिनेमाको व्यापार एराउन्ड 3 करोड समथिङ कति लाग्छ। र तपाईलाई के जानकारी गराउँ दर्शकवृन्द भने यो सिनेमाबाट अनमोल केसीलाई ग्लोबल नेपाली फिल्म अवार्डमा अमेरिका लगेर स्टार अफ the इयरको अवार्ड दिइयो र यो अवार्ड जब अनमोल केसीले पाए भन्ने खबरहरू नेपाली मिडियामा आए, त्यसपछि अनमोल केसीको यति धेरै ट्रोल भयो, यति धेरै ट्रोल भयो कि अनमोल केसीले अपराधै गरे, उनले अवार्ड लिनै हुन्थेन, उनलाई अवार्ड दिनै हुन्थेन, उनी यो अवार्डको हकदारै होइनन् भन्ने खालको तरिकाले चर्चा परिचर्चा भए। अब यो चिजलाई दुईवटा एङ्गलबाट पोस्टमर्टम गर्न आवश्यक छ। एउटा कुरा तपाईले ग्लोबल नेपाली फिल्म अवार्डको बारेमा बुझ्नुपर्छ। ग्लोबल नेपाली फिल्म अवार्ड यो छैटौं संस्करण हो, तर तपाईले सायद पहिलोपटक थाहा पाउनुभयो होला, ए अमेरिकामा यो अवार्ड पनि हुँदो रहेछ। र तपाईलाई अर्को कुरा के जानकारी गराउँ भने ग्लोबल नेपाली फिल्म अवार्ड हरेक वर्ष उस्तै उस्तै तिनै कलाकार लाने, अवार्ड गर्ने, फर्किने हो। त्योभन्दा बाहेक ग्लोबल नेपाली फिल्म अवार्डले अमेरिकामा त्यस्तो ठुलो नेपाली फिल्मको बजार विस्तार गरे जस्तो मलाई चाहिँ लाग्दैन, फिल्म क्षेत्रका मानिसहरूलाई पनि लाग्दैन। र यो अवार्ड पाउनको लागि अनमोल केसी अमेरिका गयो। अनमोल केसीको एउटा बानी के छ भने उनी अवार्ड पाउने कन्फर्म भएपछि मात्रै अवार्ड कार्यक्रममा पुग्छन्, नत्र भने उनी अवार्ड नपाउने हो भने त्यो अवार्ड कार्यक्रममा पुगेको अहिलेसम्म मैले चाहिँ रेकर्ड देखेको छैन। त्यस कारणले गर्दा कहिलेकाहीँ अनमोलजी अवार्ड नपाउँदा पनि अवार्ड कार्यक्रममा जानुभयो भने ए अनमोलले अवार्ड नपाए पनि कार्यक्रममा गएका थिए भनेर यो खालको आरोप भोग्नु पर्दैन कि कहिलेकाहीँ जाँदा ठिक हुन्छ। र अब तपाईलाई भनौँ, अनमोल केसीले जुन यो अवार्ड पाएका छन्, यो ग्लोबल नेपाली फिल्म अवार्ड भन्ने आफैमा त्यस्तो चर्चित भयङ्कर ठुलो अवार्ड होइन। कृष्ण मल्ल नेपालका संयोजक छन्, शैलेन्द्र अमेरिकामा यसको आफ्नै एउटा टिम छ, अवार्ड गर्छ। भुवन केसीदेखि शिवश्रेष्ठ, निखिल उप्रेती लगायतका थुप्रै कलाकारहरू वर्षेनी अवार्डको लागि जान्छन्, अवार्ड कार्यक्रम हुन्छ, फर्किन्छन्। अवार्डको आयोजना भएको नभएको, त्यसपछि अवार्ड कसले पायो कसले पाएन खासै मतलब पनि हुँदैन। त्यस कारणले गर्दा यो अवार्डमा गए अनमोल केसीलाई स्टार अफ the इयरको अवार्ड दियो, के बिग्रियो? अनमोल केसीले अवार्ड पाए, न यो अवार्डको भयङ्कर ठुलो महत्त्व छ, न अनमोल केसीले यो अवार्ड पाएर अनमोल केसीको करियर नै मालामाल हुने हो। र अर्को कुरा दर्शकवृन्द, स्टार अफ the year भनेको चाहिँ सिनेमामा उत्कृष्ट काम गरेको छ या छैन भन्ने कुरामा त्यति मतलब राख्दैन। स्टार अफ the year भनेको त्यो वर्षभरि उसको चर्चा भएको आधारमा उसलाई स्टार अफ the इयरको अवार्ड दिइन्छ। अब हेर्नुहोस्, ए मेरो हजुर 4 सिनेमा आउँदा पनि अनमोल केसीको चर्चा भयो, त्यसपछि छड्के 2 उनले निकै कमजोर अभिनय गरे, निकै झुर अभिनय गरे, त्यसमा पनि उनको चर्चा भयो। सिनेमाले पानी माग्न पाएन, त्यसको पनि चर्चा भयो। सिनेमाले 27 लाख ग्रस कलेक्सन गर्यो, त्यसको पनि चर्चा भयो। यी सबै चिज हेर्दाखेरि अनमोल केसीले सिनेमा चले पनि नचले पनि चर्चा पाइरहेका छन्। वर्षभरि उनले थुप्रै सिनेमा गरे, थुप्रै सिनेमा छोडे, त्यसमा पनि चर्चा भयो। अनमोल केसी यो फिल्ममा साइन गरे, यो फिल्म छोडे भन्ने हल्ला पनि उनको भयो। यी सबै कुराहरूले गर्दा अनमोल केसीको चर्चा भने वर्षभरि भयो र एउटा स्टारको चर्चा भइरहेको छ। सिनेमा चलोस् नचलोस् एउटा स्टारको चर्चा भइरहेको छ। त्यस कारणले गर्दा अनमोल केसीलाई स्टार अफ the इयरको अवार्ड दिनु त्यति ठुलो गल्ती हो जस्तो चाहिँ मलाई लाग्दैन। यदि अनमोल केसीलाई उत्कृष्ट नायक, उनले यो वर्षभन्दा अरूको भन्दा गजबको अभिनय गरे, फरक अभिनय गरे वा उनी अभिनयको आधारमा उत्कृष्ट भनेको भए चाहिँ ब्लन्डर नै हुन्थ्यो। तर स्टार अफ the इयरको अवार्ड दिँदा त्यति गल्ती गरे जस्तो लाग्दैन, एउटा कुरा। दोस्रो कुरा, ग्लोबल नेपाली फिल्म अवार्ड पाएर ओहो यो अवार्ड नपाएर अरू कलाकार एकदम पछि परे, दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल जस्ता कलाकारलाई ठुलो अन्याय भयो, अब यिनीहरूको करियर सकिन्छ भन्ने पनि होइन। अमेरिका जो जो गए, जस जसको हातमा भिजा थियो उनीहरू गए, जो जोको हातमा भिजा थियो उनीहरूलाई आयोजकले लग्यो, कार्यक्रममा राख्यो, 3-4 घन्टाको अवार्ड गर्यो, आयोजक फर्कियो, यही नै भयो। त्योभन्दा बाहेक त नेपाली फिल्मको लागि केही पनि भएको छैन। र त्यसमा अनमोल केसीले स्टार अफ the इयरको अवार्ड पाउँदा यत्रो टाउको दुखाउनु पर्ने कुनै अपराध गरे जस्तो मलाई लाग्दैन। कृपया यसलाई पनि अलिक गम्भीर रूपमा हेर्नुहोला। र अनमोललाई एउटा के सल्लाह सुझाव छ भने अवार्डमा पाए जाने नत्र नजाने जुन बानी छ यो बानी हटाउनु होला अनमोलजी, एउटा कुरा। र दोस्रो कुरा, अनमोल केसीको छड्के फ्लप भएको थियो, अनमोल केसीको ए मेरो हजुरमा अभिनय राम्रो थिएन भनेर जुन आलोचना भएको छ, कृपया रामायणमा यी सबै चिजहरूलाई बवाल गरेर देखाउनु होला र मानिसहरूलाई जुन खालको आलोचना गर्ने मानिसहरू छन् यी मानिसहरूलाई राम्रो जवाब दिनु होला। हाम्रो आग्रह यही नै हो, किनकि तपाईँले आफ्नै कामबाट जवाब दिने हो आलोचकहरूलाई, मुखले बोलेर त कतिजनालाई सकिन्छ होइन त, यस्तै हो हेर्नुहोस्। र अनमोल केसीले अवार्ड पाउँदा ठुलै अपराध गरे जस्तो आलोचना, चर्चा, ट्रोल भएको छ दर्शकवृन्द, त्यो तपाईँले आफ्नो तरिकाले बुझ्नुहोला। तर मैले तपाईँलाई वास्तविकता के हो, अवार्ड कस्तो हो भनेर भनिदिइहालेँ। यो अवार्ड पाएर पनि ठुलो अब स्टारको झन् 50 लाखलाई लिने अनमोल केसीले 1 करोड पाउने पनि होइन र यो अवार्ड नपाउने दयाहाङ राईहरूले काम नपाउने पनि होइनन्, त्यसरी बुझ्नुहोला।
र नेपाली फिल्मको अवार्डको बारेमा त्यति धेरै चर्चा गर्न पनि मलाई मन लाग्दैन, किनकि हिजो आज अवार्ड यति लाजमर्दो भएका छन् कि अवार्ड किन हुन्छन् भन्ने प्रश्न नै उठाउनु पर्ने अवस्था आइसकेको छ। पक्कै पनि दर्शकवृन्द, तपाईँलाई पोस्टमर्टममा आज हामीले यी दुई विषयमा चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई आजको पोस्टमर्टम मन पऱ्यो होला। भोलि फेरि अर्को एउटा विषयमा हामी चर्चा परिचर्चा गर्छौँ, फिल्मका रिभ्यूहरू गर्छौँ, फिल्मको टेलर टिजरको गीतको समीक्षा गर्छौँ, कलाकारका कुराहरू गर्छौँ, कलाकारका बोलीको पोस्टमर्टम गर्छौँ, थुप्रै चिजको पोस्टमर्टम गर्छौँ। तपाईँले भने हिट नेपालको पोस्टमर्टमलाई जुन तरिकाले माया गर्नुभएको छ त्यही अनुसार माया गर्नुहोला र त्यही अनुसार साथ दिनुहोला। नमस्कार।